بتعمل.
Welcome back to my new vlog. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। जस्ट म चाहिँ हिजो चाहिँ काठमाडौँ आइपुगेँ अनि आज जस्ट स्टे गरेको अनि आज 10-11 बजिसक्यो। अनि जस्तै यहाँबाट चाहिँ म के गर्न आँटेको भने अनि अहिले चाहिँ मेरो काठमाडौँमा चाहिँ एउटा सानो एउटा अपार्टमेन्ट नत्र केही न केही एउटा बस्ने मेरो काठमाडौँमा आउँछु। अनि जहिले पनि मेरो होटलहरूको खर्च एकदमै धेरै आयो क्या होइन। अब धेरै खर्चहरू आए पछाडि अनि के हुन्छ भने अनि होटलमा अनि धेरै पैसा खर्च भयो क्या। अनि के गर्नु भने अनि मैले आफ्नो काठमाडौँमा चाहिँ आफ्नो एउटा व्यवस्था चाहिँ मैले गर्नको लागि चाहिँ काठमाडौँमा एउटा सानोतिनो यसो बस्ने एउटा अपार्टमेन्ट सपार्टमेन्टहरू चाहिँ मैले लिनको लागि मैले जस्ट कोसिस गरिरहेको छु। यो पनि छ, यो चाहिँ प्याकिङ गर्दैछ। यहाँबाट चाहिँ हामी चेकआउट हुने टाइम भइसक्यो होइन। अनि यहाँबाट चाहिँ निस्किने। अनि होटलमा चाहिँ के भयो भने मेन भनेको आफूले शान्तिसँग बस्न नपाइने कि अब चेकआउट मलाई चाहिँ अब 3 बजीसम्म बस्नु मन लाग्यो अनि एक्स्ट्रा पैसा फेरि चार्ज हान्नु पऱ्यो वान डेको के होइन। अनि 1 घन्टा 1.5 घन्टा लेट हुँदाखेरि त्यो त हुनु त म्यानेजर सर भन्नुपर्छ होइन, किन भन्ने त्यो आफ्नो रुम भइसके पछाडि आफ्नो अपार्टमेन्ट आफू बस्ने व्यवस्था भइसके पछाडि त आफ्नो मर्जीले होइन जतिखेर आउनु चाबी लगाएर हिँडिदिँदा पनि भयो, मजा भयो नि त, आफ्नो मन मर्जीले एउटा स्वतन्त्र भयो नि त। कसैको त्यो सर तपाईँको चेकआउट टाइम भयो सर तपाईँ एक दिन बस्ने भए एक दिनको एक्स्ट्रा चार्ज लाग्छ भनेर कसैले पनि भन्दैन नि त होइन। सो त्यो हुन्छ भनेर चाहिँ मैले चाहिँ एउटा काठमाडौँमा कतातिर हुन्छ यतातिर नजिकैतिर हुन्छ कि एउटा राम्रो टाइमको एउटा फ्लाइट नत्र एउटा आफ्नो बस्ने व्यवस्था चाहिँ मिलाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ होइन। अब त फिक्स पनि भइसक्यो, एक दुई दिनमा मिल्छ। अब एक दुई दिनभन्दा पनि एक दुई दिनभित्रमा खोजेर राम्रो खालको चाहिँ यसो व्यवस्थाहरू चाहिँ गर्नु लागेको छु। अनि आज चाहिँ मैले के गर्नुपर्ने भयो भने आज चाहिँ अहिले बेलुकातिर चाहिँ मैले विराटनगर जानुपर्ने भयो। जस्ट रेडी भइसक्यो अहिले जानको लागि। अहिले चाहिँ म निस्किन्छु यहाँबाट। अहिले चाहिँ टोटल्ली चेकआउट भइसक्यो। हामी चाहिँ झोलासोला बोकेर चाहिँ हामी जस्ट गाडीतिर जाँदैछौँ। त्यहाँ छ अगाडि हाम्रो गाडी। अनि यहाँ स्विमिङ पुलको पनि फेसिलिटी थियो अनि त्यो चाहिँ कम्प्लिमेन्ट्री थियो होइन, पुरा फ्री थियो क्या त्यो खेल्नको लागि। तर हामीले खेलेनौँ होइन, अलिकति हामी सुतिरह्यौँ क्या। अनि खेल्नुपर्ने थियो अघि नै आएर, कस्तो मजा आउँथ्यो होला। अहिले रुमदेखि चाहिँ सर्लक्क हामी निस्केर सिधा दाइको अहिले चाहिँ नगरकोट साइडमा चाहिँ हामी क्याम्पिङ भन्दा पनि क्याम्परदेखि पनि यतातिर माथि नगरकोट साइडको चाहिँ सल्लाहघारीतिर आयौँ होइन। दाइसँग आएको आराम हुनुहुन्छ नि दाइ?
एकदम आराम छु।
ख्यामे म एकदम चिल गर्दै आनन्द। यो लुक्सलाई एकदम काठमाडौँ एरियामा त हुन्छ नि त, घरै घरको एरियामा चाहिँ जङ्गल एरिया, फेरि म फेरि यतातिर मनपर्छ। अनि हाम्रो चाहिँ प्लानिङ हुँदैछ, म चाहिँ आज चाहिँ जसरी हो भने विराटनगर जानुपर्ने छ किनकि त्यहाँ छुट्टै मेरो काम छ होइन। त्यस पछाडि चाहिँ हाम्रो अर्को प्लानिङ हुँदैछ कि मैले अहिलेसम्म ट्रेकिङ कहिले पनि गरेको छैन होइन, ट्रेकिङ मैले गरेकै छैन। अब ट्रेकिङ पनि सुरु गर्नुपर्ने हुन्छ। मैले ट्रेकिङ कुन ठाउँ जाने रे त्यहाँ हामी?
लाङटाङ।
लाङटाङ त्यो बब्बाल है। हिमालमा हिउँहरू हेर्नु गर्मी मौसममा हुन्छ नि, गर्मी मौसममा चाहिँ मजा हुन्छ होला सायद, हिउँ खेल्ने हिउँ खाने होइन, मजा हुन्छ। ओए त्यो जानुको लागि एक दुई दिन पछाडि चाहिँ त्यहाँ चाहिँ इन्टरनेटहरूको पनि हल्का समस्या हुनसक्छ र त्यही पनि त्यो म टाइममा भिडियो त हालिदिइ नै हाल्छु है। यहाँ बसेर चाहिँ एकदम आनन्द साथमा टक्क बनाएर चिल गर्ने ओर्ने एकछिन आनन्द। त्यस पछाडि फेरि हामी दाइको क्याम्पबाट निस्किन्छौँ अनि त्यस पछाडि म बाटो लाग्छु होइन त। 6 बजेको फ्लाइट छ अनि अहिले चाहिँ कति बजिसक्यो भने अहिले चाहिँ लाइक हाम्रो कति बजिसक्यो अहिले चाहिँ अब 10 मिनट 11 मिनट बाँकी छ अब 6 बज्नलाई। त्यही पनि मलाई थाहा छ नेपालको चाहिँ फ्लाइटहरू चाहिँ एकदमै डिले हुन्छ भनेर थाहा छ नि त, किनकि 15-20 मिनट त मजाले आनन्द साथ 20-25 मिनट 1 घन्टा 2 घन्टा त मस्त बनाएर डिले हुन्छ। त्यसैले हामीले ठ्याक्क टाइममा ठ्याक्क पुग्ने बित्तिकै एकदम राइट हुन्छ। हामीले त अगाडि अब हेरौँ त यो एउटा मेरो लक पनि ट्राई गर्दैछु, यो कस्तो मैले लगाएको हिसाब पुरा हुन्छ कि हुँदैन त, किनकि जहिले पनि डिले हुन्छ नि त। अनि म ठ्याक्क टाइममा 6 बजे चाहिँ म घरबाट हिँड्दैछु। अहिले 10 मिनट बाँकी छ 6 बज्ने, अब यहाँबाट 20 मिनट लागिहाल्छ मलाई त्यहाँ जान। अनि कति 6:30 बजीतिर उठ्छ होला सायद। अहिले चाहिँ म विराटनगर हिँडेको अनि मेरो साथीलाई चाहिँ मैले त्यहाँ छोडिदिएँ। अब मेरो साथी अनि म अनि एकजना दाई हुनुहुन्थ्यो, त्यो दाई तिनजना मिलेर चाहिँ हामी चाहिँ कता जानु लागेको भने अब हाइकिङ, मैले अहिलेसम्म हाइकिङ कहिले पनि गरेको छैन, तर अहिले चाहिँ हामी हिमाल चढ्न जाने भनेर चाहिँ हाइकिङको चाहिँ हामी तयारी गर्नको लागि चाहिँ ख्यामे चाहिँ त्यहीँ छ अनि विनोद दाईसँग चाहिँ त्यहीँ छ होइन। जस्तो एकदम इन्जोय तरिकाले गर्ने भने एकदम हार्ड स्ट्रगल हुन्छ नि, त्यो स्ट्रगल म पनि गर्छु होइन। चाहिँ एकदमै जाम पऱ्यो, उयो मान्छेले अगाडि खुसारिहाल्यो घुसारिहाल्यो, अब थोरै अगाडि बढाएर राखिदिउँ। अब सानो चेप देख्ने बित्तिकै ए गरेर खुट्टा सुट्टा हालेर भए पनि यसो कोचिहाल्ने कि, यस्तो गरेर कोचे पछाडि अझै धेरै जाम पर्छ होइन। अब यो अरू अरू चाहिँ कसैले पनि कोच्दैन, यतातिर कुनै पनि थिएन, ऊ तिनीहरू छैन, तिनीहरू मान्छेहरू सानो दुलो दिएको यहाँबाट सरर बनाएर गएको सबै। यता पनि त्यस्तै जाम, कसरी पुग्नु होला म। फाइनली अहिले चाहिँ जाम खुल्यो। अब सबको घुइँचो घुइँचो हुन्छ नि, बाइकवालाहरू हुन्छ नि, बाइक चलाउने मान्छेहरू यस्तो रेस हान्छ नि अगाडि, वे कहाँ नै पुग्नु जस्तो रेस हान्छ होइन। टिटिटिट भइरहेछ सब, एक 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 पाइला पाइला सब बढाइरहेछ। आम्मा कति जाम हो यो। यो टाइममा त अहिलेसम्म म काठमाडौँ कहिले पनि हिँडेको थिइनँ जस्तो भइरहेछ मलाई त। तिर पल्लोतिर उस्तै जाम, जामका जाम, आम्मामा थोरै छ त जाम, अझै गाडीबाट पछाडिबाट थपेको थपेको छ। म चाहिँ फाइनली कटेँ। अब फेरि अगाडि गएर त्यहीँ लागिहाल्छ जाम। थोरै स्पिडको जाम भन्यो भने कुन चाहिँलाई कुचिक्क बनाएर ठोक्यो भन्यो भने अर्को टेन्सन। यहाँले उता अगाडि लडाइँ भयो त्यो बाइकवाला र त्यो गाडीवालाको। चलाउने डेन्जर छ क्या यतातिर त, यतातिर चलाउनु नि एकदम डेन्जर छ। उतातिर अम्ला ठड्याउँदैछ, मजा आयो। कस्तो गरेर गाली गर्दैछ मान्छेहरू।
छुयो भने अर्को टेन्सन। 5 सेकेन्ड अगाडि आएको भए उतातिर जानु पाउँथ्यो, त्यहाँ सबै जाँदैछ अनि म चाहिँ फसेँ। म एक्लै फसेँ, अरू कोही फसाएको छैन, म मात्र छु यहाँ। ए, पछाडि रहेछ त मान्छेहरू, उता लाइन बसिरहेको छ, उनीहरू पनि एयरपोर्टैतिर जाने रहेछ। ल, फाइनली मलाई जान दियो। त्रिभुवन विमानस्थल पनि एन्ट्री मारियो। त्यसमा डोमेस्टिकमा आइसकेँ। यहाँ मेरो टाइम चाहिँ ट्याक्क अफ भयो अहिले भर्खर। अब पाजु कता हुनुहुन्छ, पाजुलाई चाहिँ गाडी व्यवस्था गरिदिनु पऱ्यो। अनि पाजुले चाहिँ लगेर राखिदिनुहुन्छ गाडी। अनि त्यस पछाडि सिधै म चाहिँ निस्किन्छु अनि भोलि मात्र आउँछु म। पाजु लागेँ है त म। ल ल ल। सो अहिले चाहिँ म आइसकेँ एयरपोर्ट।
दुईवटा पछाडि विमानभित्र भरिएको खण्डमा।
फाइनली हामी विराटनगर आइयो। अनि अब हाम्रो भेट हुँदैन कहिले पनि। हुन्छ हुन्छ, मलाई चिन्नुहुन्छ, याद राख्छु तपाईँलाई म। त्यसो एकजना डक्टर साहब भेट्नु भएको रहेछ। जस फ्लाइटमा हिँड्दाखेरि चाहिँ एकदमै राम्रो राम्रो मान्छेहरू, डक्टर साहबहरू, इन्जिनियरहरू हुन्छ नि, त्यही मान्छेहरू भेटिरहेको हुन्छ। जस खुसी लाग्यो तपाईँलाई देखेर दाइ। अब नेक्स्ट टाइम भेट्यो भने मलाई बोलाउनु है त। मेरो अनुहार यो हो, तपाईँको अनुहार देखाउनु। वा ल है, फोटो भइसक्यो है त ल। सो अहिले चाहिँ म विराटनगर ल्यान्ड पनि भइसक्यो। जस दाइ पनि आइसक्नु मलाई लिन। के छ दाइ?
अरे, I'm good, यार। Welcome back.
So हिजो चाहिँ म के गरेँ भने, मैले एउटा मिस्टेक चाहिँ त्यहाँ के गरेँ भने, मेरो हुनुपर्दा त मैले भिडियोमा चाहिँ के भनेको भयो भने, मेरो ढिलो एकदम फ्लाइट मेरो ढिलो भयो क्या। मेरो 6 बजी, अनि त्यही पनि नेपालमा फ्लाइट चाहिँ एकदमै ढिलो हुन्छ मलाई जस्तो लागिरहेको थियो। अनि मैले ढिलो हुन्छ केही छैन, बाल छैन भनेर चाहिँ मैले चाहिँ त्यस्तो सम्झेर चाहिँ हुन्छ नि बाल नदिकन अब आइदिएको क्या। अब के छ, 6 बजेर 15-20 मिनट, 6:30, 7:30 बजी त उडिहाल्छ, 1 घन्टा कम्ती पनि डिले भइहाल्छ नि, बालै भएन होइन, आधी घन्टा त डिले हुन्छ भने त्यस्तो हिसाबले चाहिँ म हिँडेको ठ्याक्क टाइममा पुग्नको लागि होइन, किनकि जहिले पनि डिले हुन्थ्यो, म जहिले पनि चढ्दाखेरि चाहिँ जहिले पनि डिले हुन्थ्यो क्या डोमेस्टिकमा। अनि त्यसै हिसाबले आएको। अनि ठ्याक्क अनि हिजो चाहिँ ठ्याक्कै टाइममै चाहिँ गएछ क्या, ठ्याक्कै टाइममै फ्लाइट गएछ। अनि फ्लाइटै छुटी त हाल्यो कति 7 बजेको, अनि 6 बजेको फ्लाइट छुटिहाल्यो। अनि त्यस पछाडि अनि 7 बजेको फेरि मलाई फ्रीमा गरिदियो त्यहाँ हुन्छ नि, त्यही टिकट मिलाएर एउटा मात्र सिट छ भनेर मलाई हुन्छ, चार पाँचवटा सिटभन्दा बेसी खाली नै रहेछ। त्यही पनि तपाईँलाई एउटा मात्र सिट छ, अब झन् नत्र तपाईँ भोलि जानुपर्छ ल त्यही पैसामा भनेर एउटा त्यहाँको एउटा दिदी हुनुहुन्थ्यो। अनि त्यो दिदीले चाहिँ मलाई त्यहाँ दिइदिनु भयो। अनि फाइनली मलाई त्यही कस्टमा चाहिँ म आउन पाएँ, नत्र म भोलि आउनु पर्ने हुन्थ्यो होइन। अनि म हल्का गलेको थिएँ। अनि जस्ट आउने बित्तिकै सर्लक्क म मिलाएर सर्लक्क म सुतेँ, सुते पछाडि निदाएँ, निदाए पछाडि जस्ट यही हो। अनि बिहान उठ्नुपर्ने भयो मैले। अनि एडिटिङ सिडिटिङ गरेर चाहिँ जस्ट आजको भ्लग चाहिँ म यतितिर व्यवस्था गरिदिन्छु। So thanks for watching, bye bye guys, next भ्लगमा भेट्नुपर्छ है त।